अब जुनसुकै च्याप्टरमा होस्, जुनसुकै च्याप्टरमा भए पनि फरक परेन है, तर के हो त खानेपानी आयोजना तथा प्रणाली। तपाईँले च्याप्टर नम्बर हेर्नुभन्दा पनि च्याप्टरको टपिकको जुन शब्द छ त्यो हेर्नु होला, जुनसँग पनि मिल्न सक्छ। अर्थात् यसले चाहिँ सबै प्रदेशलाई कभर गर्छ। अब यो खानेपानी आयोजना तथा प्रणालीले सबै प्रदेशलाई कभर गर्छ, चाहे कोशी होस्, लुम्बिनी होस् अथवा अन्य कुनै प्रदेश होस्। अब यसको एउटा क्वेसन हामी गर्छौँ, कति लेख्दाखेरि चाहिँ ठिक्क हुने रहेछ र कसरी सुरु गर्छ होइन। व्याकरणको कुराहरू सबै हामी सकेसम्म चाहिँ अटाउने कोसिस गर्छौँ है। गर्नुहोस्, यसरी सोधियो यसलाई, यसले चाहिँ ट्याक्कै 5 मार्क्स दियो होइन। यो छोटो उत्तर 5 मार्क्सको हो भने यसको एन्सर त जहाँ पनि पाउनुहुन्छ, किताबमा पाउनुहुन्छ, नोटमा पाउनुहुन्छ होइन, सबै कुरामा पाउनुहुन्छ। तर कति लेख्ने र कसरी लेख्ने भन्ने कुरा त आयो नि यहाँ है। र यो अहिले सुरु सुरुमा अलिकति म स्लो नै गर्छु है, अलिकति फास्ट गर्छु अर्को दिन भोलिदेखि। आज चाहिँ स्लो नै गर्छु, किन आज टेक्निक सिक्ने हो नि त। अब हामीले चाहिँ यहाँ के लेख्छौँ भने यो सेक्सन ए हो भने सेक्सन एमा लेख्नु पर्यो, सेक्सन बी हो भने बीमा, सेक्सन सी हो भने सीमा लेख्नु पर्यो। सिलेबसमा सबै कुरा छ, सेक्सन एमा के के पर्छ, बीमा के के पर्छ, सीमा के के पर्छ। ल, जुन सेक्सन हो त्यही कपीमा लेख्ने पहिलो कुरा। मानौ यो सेक्सन ए को कपी हो भने सेक्सन ए को कपीमै हुनुपर्छ। सेक्सन ए को प्रश्न हो भने उत्तर पनि त्यसमै हुनुपर्छ है। यो चाहिँ एन्सर की जस्तै हो, सबै एन्सर चाहिँ मिलाए, तर त्यो जुन छ नि सेक्सन चाहिँ उल्टापाल्टा भयो भने तपाईँले लेखेको खेर गयो क्या, मेहनत खेर गयो। त्यस कारणले गर्दाखेरि, त्यसकारण तपाईँले हजुर भन्नु त
सर। सर, अनि सेक्सन यो एमा जस्तै 5वटा क्वेसन छ भने त सुरुमा 5 नम्बरको 4 नम्बरको लेख्न पाइन्छ सर? एकदेखि नै।
पाइन्छ मजाले हो। तपाईँले क्वेसन सेक्सन ए को 5 नम्बर आउँछ भने क्वेसन नम्बर 5को एन्सर भनेर सुरुमै लेख्दा केही फरक पर्दैन, 5बाटै सुरु गरे नै हुन्छ। तर सेक्सन ए कै कपीमा लेख्नु पर्यो। सेक्सन बी को छ भने सेक्सन बीकै कपीमा लेख्नु, जति नम्बरबाट सुरु गरे नि केही फरक पर्दैन। तपाईँले चाहिँ 1 नम्बरबाटै सुरु गर्नुपर्छ भन्ने कुनै जरुरी छैन। त्यो सेक्सन सी हो भने सेक्सन सीकै कपीमा हुनुपर्छ सबै, जुन नम्बरबाट सुरु गरे नै हुन्छ है। अब सेक्सन एमा तपाईँले भने जस्तै 5वटा क्वेसन छ भने क्वेसन नम्बर 5बाटै सुरु गरे नो प्रब्लम। कसैले चाहिँ क्वेसन नम्बर 1बाट सुरु गरे नै हुन्छ, जहाँबाट जुन सजिलो लाग्छ त्यही गर्ने। समस्या कहाँ पर्छ? अब यसको एन्सर आयो भन्दैमा 5 मार्क्सको दिएको छ, 2 पन्ना लेख्यो भने के भयो त, हाम्रो टाइम त्यत्तिकै वेस्ट भयो क्या। अब त्यस कारणले गर्दाखेरि उसले 5 मार्क्सको सोधेको छ भने जति मागेको छ त्यति मात्रै एन्सर लेख्ने हो होइन त। 5 मार्क्सको उसले सोधेको छ भने 5 मार्क्सको मात्रै लेख्नुपर्छ। अब 5 मार्क्स कसरी पाउँछ त, यहाँ हेरौँ के के कुरा लेख्नुपर्छ, सबै कुरा पाइहाल्नुहुन्छ किताबमा।
यो व्याख्याको ठाउँमा अरू के के भन्न सक्छ सर?
तर हजुर
यो व्याख्याको ठाउँमा अरू के के भन्न सक्छ?
हो, ल व्याख्याको ठाउँमा यसले के के भन्न सक्छ त, उल्लेख गर्नुहोस्, उल्लेख अथवा छोटकरी, स्पष्ट पार्नुहोस्, स्पष्ट, प्रष्ट इत्यादि जे लेखे पनि उही नै हो कुरा। अर्थ लेख्नुहोस्, प्रष्ट पार्नुहोस्, वर्णन गर्नुहोस्, जे भने पनि एउटै नै हो। विवेचना गर्नुहोस्।
टिप्पणी भनेको सर?
हजुर,
टिप्पणी भनेको?
टिप्पणी भनेको छोटकरीमा लेख्ने, टिप्पणी भनेको त्यसको मेन मेन कुरा मात्रै लेख्ने। सिलेबसबाटै लिएँ मैले क्वेसन होइन, सिलेबस अब किताबको क्वेसन मैले लिइनँ,